क्रान्तिकारीको यो सातौं जिल्ला सम्मेलनका आदरणीय अध्यक्ष एवं अनेमा संघ क्रान्तिकारीका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू,
म सलाम गर्न चाहन्छु उहाँहरूप्रति र उहाँहरूले दिएको बाटो हामीले अगाडि अवलम्बन गर्दै जानुपर्ने हुन्छ। र त्यो वास्तवमै अब हामीले 33% सहभागिता महिलाको आमाको नामबाट नागरिकता प्राप्त गर्ने र आज यो समाजमा 33% प्राप्त सहभागिता त हामीले प्राप्त गर्यौँ, तर व्यावहारिक रूपमा लागू हुन सकेको छैन। आमाको नामबाट नागरिकता, आज त्यो नागरिकता प्राप्त गर्नको लागि आज साँच्चै भन्ने हो भनेदेखि आफूले जन्माएको सन्तानलाई आफ्नो वंशजको आधारमा नागरिकता छ, तर त्यो महिलाले आफ्नो सन्तानलाई नागरिकता दिन पाइरहेको हुँदैन। तर तपाईहरूलाई म के भन्न चाहन्छु भनेदेखि वास्तवमै आमा भन्दा ठुलो प्रमाण यो समाजमा अरू के हुन सक्छ? फेरि पनि आमाको नामबाट नागरिकता आज बच्चाहरूले प्राप्त गर्न सकेका छैनन्। यस कारणले अब अझै हामीले आन्दोलन गर्न बाँकी छ र आगामी अब हामीले 33% सहभागिता प्राप्त गरेको पनि आज 20 वर्ष भइसक्यो, तर सधैँ हामीले माला जपिरहने एक तिहाईको त्यो होइन। अब हामीले समानताको अधिकारका लागि लड्नुपर्ने हुन्छ। मलाई आशा छ, मलाई विश्वास छ, यो अखिल नेपाल महिला संघ क्रान्तिकारीको 7औं राष्ट्रिय सम्मेलनले अब समानताको लागि अगाडि बढ्ने भनेर उद्घोष गर्नेछ भन्ने कुरामा मलाई विश्वास छ। तपाईहरूले यो कुराहरूलाई पास गरेर अगाडि जानुहोस्। म तपाईहरूलाई यो कुराको शुभकामना दिन चाहन्छु। अब महिलाहरू वास्तवमै आज तमाम महिलाहरू महिला हिंसाको शिकार हुन परिरहेको छ। दिन दहाडै आज घरबाट बाहिर निस्किँदा महिलाहरूलाई मारिनु परेको छ। आफ्नै श्रीमानबाट हतियारबाट प्रहार भएर महिलाहरू आज मारिनु परेको स्थिति छ। आज कार्यथलोमा महिला हिंसा भएको छ। आज हरेक ठाउँमा महिला हिंसा भएको छ। ती हिंसाहरूलाई अन्त गर्नको लागि यी हाम्रा साझा सवालहरू हुन्। साझा सवालको लागि अगाडि बढ्नको लागि तपाईहरूले आज त्यो प्रस्ताव अगाडि सार्दै जानुहोस् र सबै महिलाहरू जससँग हाम्रा मुद्दाहरू मिल्छन् ती मुद्दाहरूमा एकताबद्ध भएर अगाडि बढ्ने हो, बढ्ने छौँ भनेर प्रण गरेर तपाईँहरू जानुहोस्। म तपाईँहरूलाई यो शुभकामना दिन चाहन्छु। वास्तवमै यो महिला आन्दोलनमा लाग्नुभएका तपाईँहरूले, यो यहाँ उपस्थित हुनुभएका तमाम महिला दिदीबहिनीहरू हुनुहुन्छ, म तपाईँहरूलाई सम्झना गर्न चाहन्छु। तपाईँहरूले धेरै योगदान गर्नुभएको छ। कैयौँ 10 वर्ष युद्धमा तपाईँहरूले कतिले आफ्ना छोराछोरीहरू गुमाउनु भएको छ, कतिले आफ्नो श्रीमान गुमाउनु भएको छ, कतिले चाहिँ आफ्नो आफन्तहरू गुमाउनु भएको छ। भनेदेखि अब हामी राजनीतिक आन्दोलनबाट अगाडि बढेका छौँ। अबको आन्दोलनको अगुवाई गर्ने भनेको, महिला मुक्ति आन्दोलनको अगुवाई गर्ने भनेको महिलाहरूले हो। महिलाहरूले नै महिला मुक्ति आन्दोलनको अगुवाई गर्नुपर्छ र तब मात्रै महिला मुक्ति सम्भव हुन्छ। अबको आन्दोलन भनेको, अबको समृद्धि भनेको, समृद्धिको अगुवाई गर्ने भनेको महिलाहरूले हो। अब राजनीतिक आन्दोलनको अगुवाई गर्ने भनेको महिलाहरूले हो। र यी सबै कुराहरू।
सँगसँगै यो मुलुकको आधाभन्दा बढी जनसङ्ख्या रहेको महिलाहरूको सङ्गठन अखिल नेपाल महिला संघ क्रान्तिकारीले आफ्नो कार्यक्रम पनि तय गर्नेछ र आज जनयुद्ध सुरु भएको 30औं वर्ष बितिसकेको अहिले मलाई सम्झना भइराखेको छ। जनयुद्ध सुरु भएको, गणतन्त्र प्राप्त भएको पनि आज 20 वर्ष हामीले 65-63 को आन्दोलन र जनयुद्धपछि संविधान प्राप्त।
र अघि तपाईहरुले जोडले ताली पनि बजाउनु भयो र मलाई लाग्यो हामीभित्र, तपाईहरुभित्र जुन खालको परिवर्तनको लागि क्रान्तिकारी जुन भावना।